विश्वको सर्वोच्च शिखर सगरमाथा, यसको हाल कायम भएको उचाइको नयाँ रेकर्ड 8848.86 मिटर हो। नेपालले विक्रमसम्म 2064 सालदेखि अन्तर्राष्ट्रिय रूपमै सगरमाथा दिवस मनाउन पहल गरेको थियो। त्यसो त अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउन थालेको 14 वर्ष पुगेको छ। नेपालमा भने यो दिवस मनाउन थालेको 68 वर्ष भइसकेको छ। सगरमाथाको सर्वोच्च शिखरमा मानव पाइला परेको दिन 1953 मे 29मा हो। यसैको सम्झना र आरोहीको सम्मानका लागि यो दिवस मनाउन थालिएको हो। पहिलो सगरमाथा आरोही द्वय तेन्जीङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीको मृत्युपछि उनीहरूको सम्झनामा अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउन थालिएको हो। पछिल्ला केही वर्षहरू भने यो दिवस खल्लो बन्दै गएको छ। कुनै वर्ष भुइँचालो, कुनै वर्ष हिम पहिरो त पछिल्लो 2 वर्ष कोरोना महामारीका कारण सगरमाथा आरोहण र दिवस नराम्ररी प्रभावित बनेको छ। यस वर्ष पनि खासै कुनै कार्यक्रमहरू आयोजना हुन सकेन। पहिलो आरोही द्वय शेर्पाको 2043 साल वैशाख 26मा मृत्यु भयो भने हिलारीको 2064 पुस 27मा निधन भयो। 1953 मे 29मा सर एडमन्ड हिलारी र तेन्जीङ नोर्गे शेर्पाले सगरमाथामा मानव पाइला टेकेपछिको आरोहण सिलसिला हेर्ने हो भने गत वर्ष पहिलो पटक हिमाली गतिविधि शून्य भयो। यस वर्ष आरोहण खुल्ला गरिए पनि कोरोना प्रभाव हिमालमा पनि कायमै छ। पछिल्ला दशकहरूमा सगरमाथा सहित हिमाल आरोहणमा नेपाली र विदेशीहरूको आकर्षण बढ्दा राज्यलाई आर्थिक लाभ भएकै छ। तर त्यही आयस्रोतको संरक्षण र दिगोपनका लागि राज्यले उदासीनता देखाएकोमा सबै मार्फत चिन्ता व्यक्त हुने गरेको छ। अझ जोखिमयुक्त हिमाल आरोहणमा संलग्न पर्यटन मजदुरहरूको संरक्षणमा सरकार चुकेको आरोहीहरूको गुनासो छ।
कति मान्छेहरू कतिले फ्यामिली गुमाएको छ, तर यति खालको यत्रो डेन्जर जब हुँदा पनि तर एउटा सरकारले एउटा जिम्मेवारी रूप लिएर एउटा ब्याकअप प्लान, एउटा वृद्धावस्थामा के गरिदिने, यदि कोही आरोही मृतक हुन्छ भने उसको फ्यामिलीलाई सरकारले कसरी हेर्ने भन्ने खालको त्यो खालको नीति नै बनेकै छैन।
सगरमाथा आरोहणबाट सरकारी रोयल्टी नै वार्षिक 50 करोड पुग्न थालेको छ। तर सगरमाथा सहितका दर्जनभन्दा बढी हिमाल आरोहणका लागि यस क्षेत्रमा जाने आरोही तथा पदयात्रीहरूका लागि पदमार्ग समेत व्यवस्थित बन्न सकेको छैन। स्थानीय तह मार्फत पदमार्गको स्तर उन्नति कार्य भइरहे पनि त्यो पर्याप्त देखिएको छैन। जलवायु परिवर्तन र वातावरण प्रदूषणले हिमाली भेग बिस्तारै प्रतिकूल बन्दै गएको छ। हिमालमा हिउँ जम्न छाडेका छन् भने मानव सृजित फोहोरहरू थुप्रिन थालेका छन्। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा मन्त्री परिषदको बैठक कालापत्थरको यही भागमा बसेको थियो। हिमालय क्षेत्रहरूमा कार्बन उत्सर्जनका कारण जलवायु परिवर्तनले निम्त्याएको असर न्यूनीकरणका लागि विश्व समुदायको ध्यान जाओस् भनेर मन्त्री परिषदको बैठक यहाँ राखिएको थियो। तर वर्षेनी जलवायु परिवर्तनको असर हिमालय क्षेत्रहरूमा देखिरहेको छ भने हिमाल सेतो रहेको हिमालहरू यति बेला काला पत्थरमा रूपान्तरण हुँदैछ। वर्षेनी सगरमाथा दिवस मनाइरहे पनि सगरमाथाको संरक्षण र पर्यटन प्रवर्धनमा सरकारको ध्यान नगण्य मात्रामा रहेको भन्दै सर्वत्र आलोचना हुने गरेको छ। रोयल्टी बापतको रकम राज्यले मुठीमा राख्ने र अन्यत्र खर्च गर्ने तर सुधारका लागि पहल नगर्ने स्थितिको अन्त्य हुनुपर्ने पर्यटन व्यवसायीहरूको आग्रह छ। विक्रम श्रेष्ठ, काठमाडौँ।